हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाजमा फेरि पनि दिव्य लाइभमा आइसके है। हजुरहरू सबैजना जोडिँदै जानुहोला। अब आज चाहिँ म हजुरहरू समक्ष केही ज्ञान गुणका चाणक्य नीति दर्पण सम्बन्धी नीतिका कुराहरू हामीले धेरै जान्नुपर्ने हुन्छ। हजुर, यो चाणक्य नीतिका पनि कुराहरू लिएर म आएकी छु। हजुरहरू सबैजना जोडिँदै जानुहोस् है, कोही नछुटिनु होला है। अति पवित्र ज्ञानमा यहाँ दुई चारवटा श्लोकको मजाले आनन्दसँग हजुरहरूसँग व्याख्या गर्छु। यो कति अध्यायको व्याख्या गर्छु आज म भने यो है 13औं अध्यायको व्याख्या गरौँ न त है। यो चाणक्य नीति दर्पणको। मुहूर्तमपि जीवेच्च नरः शुक्लेन कर्मणा न कल्पमपि कष्टेन लोकद्वय विरोधिना भनेको छ। उत्तम कर्मले नै मानिसको क्षणभरको जीवनलाई श्रेष्ठ बनाइदिन्छ। राम्रो कर्मले नै मानिसको क्षणभरको जीवनलाई, हेर्नुहोस् त, हामीले राम्रो कर्म गर्न सक्यौँ भने हाम्रो क्षणभरको जीवनलाई के बनाइदिन्छ? श्रेष्ठ बनाइदिन्छ। राम्रो कर्म गर्नु भने त्यही भएर हो। हेर्नुहोस् है, शरीरले होस्, मनले होस्, वचनले होस्, हामीले शुभ कर्म गर्ने, राम्रो कर्म गर्ने, सबैको सकिन्छ सबैको हित हुने कर्म गर्ने, सकिँदैन कसैको अहित हुने कर्म चाहिँ नगर्ने है। यी कुराहरू चाहिँ हामीले बडा ख्याल गर्नुपर्छ। हजुर, हाम्रो कर्म अनुसारले नै हो हाम्रो जन्म हुने, कस्तो ठाउँमा कसरी गएर जन्म लिनुपर्छ। त्यसैले हेर्नुहोस् त, उत्तम कर्मले नै मानिसको क्षणभरको जीवनलाई श्रेष्ठ बनाइदिन्छ, उत्तम बनाइदिन्छ, तुल्याइदिन्छ। परन्तु दुवै लोकमा विरोधी दुष्ट, दुवै लोकमा विरोधी दुष्ट कर्म कल्प कल्पसम्मको जिउनु पनि उत्तम हुँदैन। ल है, दुवै लोकमा विरोधी दुष्ट कर्मबाट, दुष्ट कर्म भनेका नराम्रा कर्म, अहित कर्म, शरीरले होस्, मनले होस्, वचनले होस्, हामीले कसैको अहित नराम्रो होस् भनेर चिताउनु हुँदैन है। हजुर, हामीले कसैको नराम्रो चिताउनु हुँदैन, कसैको नराम्रो सोच्नै हुन्न, नराम्रो बोल्न हुँदैन। हेर्नुहोस्, कसैलाई चित्त दुख्ने, कसैलाई नराम्रो हुने, कसैलाई पीडा हुने यस्ता वाणी पनि प्रयोग गर्नु हुँदैन। र व्यवहारले पनि, हाम्रो शरीरले पनि कसैलाई पनि कष्ट नदियोस्। यी कुराहरू हामीले धेरै ख्याल गरेर बिस्तारै सावधान सावधान सावधानपूर्वक कर्म गर्दै जानुपर्छ है। हजुर, यसरी कर्म गर्दै जानुपर्छ। हेर्नुहोस्, उत्तम कर्मले मानिसको क्षणभरको जीवनलाई चाहिँ श्रेष्ठ बनाइदिन्छ। विरोधी दुष्ट कर्मले चाहिँ कल्प कल्पसम्मको जिउनु पनि उत्तम हुँदैन। हेर्नुहोस्, विरोधी नराम्रा कर्म गऱ्यो भने कति कष्ट हुने रहेछ यहाँ हेर्नुहोस् है। अब अर्को त झन् महत्त्वपूर्ण कुरो आयो यहाँ हेर्नुहोस् है, सबै छुट्टिया रहेछ होइन है, पाना पाना छुट्टिया रहेछ, जोगाउनै गाह्रो पर्यो किताबलाई। गते शोको न कर्तव्यं कर्तव्यो भविष्यं नैव चिन्तयते वर्तमानेन कालेन प्रवर्तन्ते विचक्षणाः। विगतको शोक गर्नु हुँदैन भनेर नीतिमा बताउँछ। विगतको, गइसकेको, आजभन्दा वर्षौँ अगाडि बितेका, महिनौँ अगाडि बितेका अथवा योभन्दा 5 मिनट अगाडिको किन नहोस् है, यहाँभन्दा अगाडि के के भए, के के कसैले गरे, कसैले के भने, के गरे, त्यो कुरो चटक्कै बिर्सिदिने है। बुझ्नुभयो? विगतका कुराहरूलाई चाहिँ सम्झिँदै, पिर बाँधिँदै, पिरोलिँदै गर्न हुँदैन। फलानुले मलाई जीवनमा यस्तो भनेको थियो, त्यसले मलाई यसो गरेको थियो, यस्तो भएको थियो, मलाई यस्तो भएको थियो, पहिला यस्तो घटना घटेको थियो भनेर ती बितिसकेका कुराहरू चिन्तन गरेर दुःखी हुनु बेकारै छ, बेकार छ हजुर, बेकार। आफ्नो शरीरलाई सुकाउनु मात्रै हो, मानसिक टेन्सन चिन्ता लिनु मात्रै हो। बितिसकेका कुराहरूको हामीले कहिले पनि चिन्तन नगर्नु भन्ने छ। यी कुराहरू ख्याल गरौँ है। हजुर, सबैजना जोडिँदै जानुहोस् न है। यो लाइभ छ, म 1 घन्टा सक्छु। म अलि टाउको दुखेर आज ज्वरो आइरहेछ, थोरै बेर मात्र बेला बेलामा हजुरहरूसँग जोडिन्छु। लाइक सब्सक्राइब गरिदिन चाहिँ नभुल्नु होला। लाइक र सब्सक्राइब चाहिँ हजुरहरूले गरिदिँदै जानुहोला है। यो च्यानललाई नदेख्नु भएको छ भने यस्तो छ लाइकको चिन्ह, हेर्नुहोस् त त्यहाँ छेउमा।
यस्तो चिन्ह छ त्यहाँ छस्स छोइदिनु होला। सब्सक्राइब भनेर त्यहाँ अङ्ग्रेजीमा लेखाएको छ, त्यो अङ्ग्रेजीको त्यो डोरोभित्रको सट्ट छोइदिने, अनि त्यहाँ घन्टी हुन्छ, त्यो घन्टी छोइदिनु भयो भने सब्सक्राइब हुन्छ है। अनि म लाइभमा आएको पनि थाहा हुन्छ हजुरहरूलाई। विभिन्न प्रकारका ज्ञान गुणका कुराहरू लिएर म सधैँ आउँछु। जोडिँदै जानुहोस्, कोही नछुट्नुहोस् है हजुर। सबैलाई मेरो प्रेम प्रणाम छ, सबैलाई मेरो प्रेम प्रणाम छ। ल, विगतको कहिल्यै पनि सोच्नु हुँदैन रे, बितिसकेको कुरो नसोच्ने, त्यो सोचेर दुखी भएर फाइदा केही छ त हजुर? ल, आजभन्दा एक महिना अगाडि हाम्रो काका बा बित्नु पऱ्यो, फुपू आमै बित्नु पऱ्यो, अब यो सम्झेर अहिले रोएर हुन्छ त हजुर? एक महिना अगाडि हिजै अस्ति नै होइन, अब अस्ति ल हिजो छाडे अस्ति, यो रोएर कुनै अर्थ हुनेवाला छैन। विगतलाई सोचेर पिरो लिएर बस्नु बेकार छ भने हो नीतिले। अनि भावी पछि हुनेको चिन्ता पनि बुद्धिमानीहरू गर्दैन। पछि हुने चिन्ता भनेको हामीलाई त चिन्ता लाग्छ नि होइन, ओहो मेरो भविष्यमा के होला, बुढेसकालमा के होला, छोरा नातिले बुढेसकालमा हेर्ने हुन् कि होइनन् होइन, बुढेसकालमा धन नहोला, बुढेसकालमा मेरो गति के होला भनेर अहिलेदेखि चिन्तन गरेर बस्नु जरुरत छ त हजुर। ल सोच्नुहोस् त, अहिलेको यो बुढेसकालको पनि विद्वानहरूले चाहिँ चिन्तन गर्दैनन् है। यो कुरो पनि बडा महत्त्वपूर्ण कुरो मैले बताइरहेको छु। अनि भावी चिन्ता पनि गर्दैनन्, बरु वर्तमान काल अनुसार प्रवृत्त हुन्छन् भनेको छ। अब अहिले म यो कथा गर्दैछु नि, मेरो जतिखेर क्षण क्षणमा चाहिँ मेरो के हुनु पर्यो भन्दा सत्कर्म हुनु पर्यो, राम्रो कर्म हुनु पर्यो। कसैलाई पनि मैले गरेका कर्मबाट हानि नपुगोस् है, कोही मान्छेलाई पनि पीडा नहोस्, चिन्ता नहोस्, कसैलाई पनि असर नगर्ने कर्म नै सत्कर्म हो। बुझ्नुभयो? सत्कर्म भनेको हामीले गरेका शरीर, मन, वाणी यिनै सम्पूर्ण यी यावत कर्म जे गरिरहेछौँ अरूलाई हानि हुने कर्म कहिले पनि नगरौँ। याद गर्नलाई अरूलाई हानि हुने कर्महरू कहिले पनि हामीले नगर्ने। यो श्लोकले बडा महत्त्वपूर्ण कुरो बतायो हजुर। विगतको शोक गर्नु हुँदैन, भावी चिन्ता लिनु परेन, वर्तमानमा चाहिँ राम्रो कर्ममा संलग्न भइराख्ने। हर समय म अहिले सोच्ने कि हो मैले गरेको कर्मले कसैलाई हानि गरेको छ कि छैन, कसैलाई असर गरेको छैन, असर गरेको त्यो कर्म छोडिदिइहाल्ने। कोही मान्छेलाई आफूले गरेका कर्मबाट हानि पुर्यायो कि त्यो कर्म छोडिदिने, त्यो नगर्नु धर्म हुन्छ। बुझ्नुभयो? यी कुराहरू छन्। अब अर्को आयो, अर्को श्लोकमा जाउँ है त। हजुर सबैले एक लाइक गरिदिनुहोस् त हजुर। र आमा बुवाहरू त हुनुहुन्छ नि, को टाढाको म मानव जति सबैलाई म आमा बाबा भन्ने हो। म उमेरकोलाई दाजु दिदीबहिनी, दिदी दाजुभाइ दिदीबहिनी, मभन्दा श्रेष्ठलाई म त्यसै हुनाले म हजुरहरूलाई मैले आमा बाबाका रूपमा मैले नमस्कार गरेको छु। एक लाइक सब्सक्राइब चाहिँ नभुल्नु होला है सबैले। लौ त सब जोडिँदै जानुहोस् त। किन म आज हिजोबाट अलि राम्रोसँग हिजो बेलुका रातिसम्म अलि आरतीमा बस्ने, हेर्नु चिसोले पुरा ज्वरो आएछ। आज अलिअलि मात्र दिनभरि लाइभ गर्न सकिनँ, अहिले फेरि आइसकेँ म। चुप लाएर बस्ने मान्छे होइन म, आइराख्छु आइराख्छु, केही न केही कुराहरू हजुरहरूलाई बाँडिराखेका हुन्छु। लाइक सब्सक्राइब गर्दै जानुहोस् है। यहाँ हेर्नुहोस् त, अब अर्को श्लोकमा जाउँ है त। यो चाहिँ चाणक्य नीति दर्पणको 13औं अध्यायको व्याख्या गर्न लागेँ म अहिले, किनभने नीतिका कुराहरू पनि हामीलाई महत्त्वपूर्ण हुन्छन्, यी बुझ्न पर्छ हामीले धेरै कुराहरू। हेर्नुहोस् कति कुराहरू छन् है। स्वभावेन हि तुष्यन्ति देवाः सत्पुरुषाः पिता ज्ञातयः स्नानपानाभ्यां वाक्यदानेन पण्डिता। के निश्चय हो भने देवता, सत्पुरुष र पिता स्वभावबाट इष्टमित्र बन्धुवर्ग स्नान र पानबाट अनि पण्डित प्रिय वचनबाट सन्तुष्ट हुन्छन् भनेको छ। प्रिय वचन बोल्नु भनेको छ। प्रिय भनेको प्रिय र श्रेय, प्यारो वचन बोल्नु भनेको के सबैलाई प्यारो लाग्ने, सुन्दाखेरि नि सबैलाई आनन्द आओस् न। सबैभन्दा प्यारो वचन के हो त थाहा छ? भगवानको नाम। सबैभन्दा प्यारो वचन भनेको भगवानको नामले आफ्नो पनि कल्याण गर्यो, अरू कसैले सुन्यो भने अर्काको पनि कल्याण हुन्छ। त्योदेखि बेगर बोल्नु कुनै औचित्य देखिँदैन है। हामीले भगवानको नामै बोल्नको लागि भनेको छ नि त, जिब्रो पढ्न र मन्त्र जप्न बनिएन स्वादका खातिर, यो चोला उपकार गर्न बनिए श्रृङ्गारमा के छ र भनेको छ नि त। हाम्रो जिब्रो के को लागि बनेको त? पढ्न, मन्त्र जप्न, हैन, भगवानको नाम लिन, मिठा शब्द बोलेर अरूलाई शान्ति गराउन, आनन्द दिलाउन बनाएको हो नि त यो जिब्रो। तथा नाम जपेलाई गाली गर्न बनाएको त यो हजुर, हैन। घरमा ए मान्छेले दुःख पाउने कुरो भनेको यो जिब्रो इन्द्रियलाई बसमा राखेन सकेन भने मिठो मिठो खायो रोग लाग्यो, नचाहिँदो कुरो बोल्यो दुःख पायो, पायो कि पाएन ल भन्नुहोस् त। बडा ख्याल गर्नुपर्छ बडा जिब्रोलाई। अनि भगवान्ले एउटा एउटा इन्द्रिय एउटा एउटा कामका लागि दिनुभएको छ। आँखाले हेर्ने, नाकले सुँघ्ने, हैन, कानले सुन्ने, छालाले स्पर्श ज्ञान थाहा पाउने। तर जिब्रोले चाहिँ दुईटा काम गर्नु परेको छ, एउटा खानु पनि पर्यो, अर्को बोल्नु पनि पर्यो। दुईटै कुरामा हामी सावधान हुनुपर्नेछ है। हामी यो दुईटा कुरो बिग्रियो कि सर्वनाश, आहार पनि बिग्रियो, बोली पनि बिग्रियो, सकियो कि सकिएन, बोलीले पनि सत्यनाश हुने। हेर्नुहोस्, ए के निश्चय हो भने देवता, सत्पुरुष र पिता स्वभावबाट इष्टमित्र, स्नान र पान अनि पण्डित प्रिय वचनबाट सन्तुष्ट हुन्छन् भने। अब अर्को आयो, ल हेर्नुहोस् है के के रहेछ यहाँ। ल, आयु कर्मं च वित्तं च विद्या निधनमेव च पञ्चैतानि च सृज्यन्ते गर्भस्थस्य देहिनः। आयु, मान्छेको आयु, हाम्रो आयु भनौँ न, कर्म के काम गरिरहेछौँ, धन पैसा सम्पत्ति हैन कति छ, विद्या कति पढ्न जान्न छ हैन, कति स्वाध्याय गर्न सक्छ, ब्रह्मविद्या जान्यो कि कस्तो विद्या जान्यो, के पढ्यो, त्यसपछि मरण मृत्यु। कतिवटा कुरा भयो हेर्नुहोस् त। आयु, कर्म, धन, विद्या, मरण, यी पाँच कुरा चाहिँ मान्छेको गर्भैबाट लेखिएर आएको हुने रहेछ, गर्भैबाटै हजुर, बुझ्नुभयो। अब हामी चाहिँ अब आयु बिस्तारै काटिरहेको छ, आयु बिस्तारै आज नि घटाएको छ, भोलि नि घटाएको छ, घट्दै घट्दै गइरहेको छ। आयुको ठेगान छैन हेर्नुहोस्, हाम्रो आयुको कहाँ गएर ठक्कर लाएर कहाँ गएर यो जीवन सकिन्छ ठेगान छ त? हामी कसैलाई विश्वास छ त हजुर? हाम्रो जीवनको विश्वास आफैलाई छैन। कहाँ गएर ठेस लाएर कहाँ गएर चाहिँ कुन चाहिँ एउटा निमित्त कारण बन्छ, एउटा कारण चाहियो नि त जानलाई नि, शरीर छोड्नलाई नि, यो जीवन सक्नलाई नि सजिलो छैन हजुर। एउटा निमित्त कारण चाहिँ चाहिन्छ। त्यो के कारण भगवान्ले लेखिदिनु भएको छ हेर्नुहोस्, के कुन कारणले जाने भनेर लेखिदिइसक्नु भएको छ, त्यो हामीलाई पत्तो छैन। छ त यसरी जाने होइन, कोही खोला फलाल्ला, कोही झुन्डेला, कोही बिख खाला, ए यसले आत्महत्या गर्यो त भन्छौँ, तर उसको चाहिँ वास्तवमा लेखिएको नै त्यही हुन्छ क्या होइन। तर त्यसरी मर्नु चाहिँ हुँदैन है, त्यो त्यसरी मरण राम्रो मानिँदैन शास्त्रहरूले। अब हामीलाई कसैलाई ठेस लाग्ला होइन, हिँड्दा हिँड्दै ए ओछ्यानमा पल्टिँदा पल्टिँदै थुक अड्केर केही हुन्छ त मान्छे ठेस लाएर यहाँ ढलानमै लडेर मर्नु बेर छैन, टोयलेट बाथरुममै, केही जिन्दगीको भरोसा छैन हजुर। यो त एउटा पानीको फोको ढलपल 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 भएको छ, फट्ट फुट्छ, सकियो सकियो जिन्दगी। कुनै यो जिन्दगीको केही के भनेको छ, बोलिँदैन पापी मन राम राम बोल, जिन्दगीको छैन मोल राम राम बोल, बोलिँदैन पापी मन राम राम बोल, जिन्दगीको छैन मोल राम राम बोल। के भनेको छ, जिउँदो सदा दिन्छन् सबले दिन्छन् सलामी, बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, मरेपछि एक शब्द नि बोल्नै पाएन, मरेपछि एक शब्द नि बोल्नै पाएन।
बोलिदेन पापी मने राम राम बोल, बोलिदेन पापी मन राम राम बोल, जिन्दगीको छैन मोल राम राम बोल, जिन्दगीको छैन मोल राम राम बोल। बाँचुन्जेल के भनेको छ मान्छेले, बाँचुन्जेल चाहिँ मिठो कहिल्यै बोल्न जानेन, अनि मरेपछि एक शब्द बोल्न पाए त गए गएन, सर्वनाश भयो त। पछि पछुताएर हुन्छ र हजुर? हुँदैन। हर समय सावधान भएर गर्नुपर्छ। हेर्नुहोस् त, आयु, कर्म, हामीले के कर्म गर्ने भनेर पनि खटेर आइसकेका हुन्छ। हेर्नुहोस्, हामीले चाहे जस्तो हुँदैन नि हजुर। एउटा काम गर्न खोजिरहेको हुन्छ, अर्को काम गरेर जीवन बित्छ हाम्रो। यो कर्म पनि लेखिएको हुन्छ, त्यो खोजेर पाइन्न। अनि धन, पैसा, सम्पत्ति, जग्गा जमिन सबै त्यो भाग्यमै पहिले गर्भमा नै लेखिया हुन्छ अरे। ओल्ला पल्ला आएर धनी भयो भनेर हामीले चिन्ता गरेर हुन्छ त हजुर? त्यो पल्ला घरले 10 तले घर ठडाइदेला अरे, हामीले चाहेर पायौँ? उसको प्रारब्ध त्यस्तै थियो, उसको भाग्य त्यस्तो छ, उसको कर्म उस्तो छ, उसले के कर्म गरिरहेछ होइन। हामीले अर्काको देखेर पनि दुःखी हुने होइन है हजुर, दुःखी हुनु हुँदैन, अर्काको देखेर दुःखी हुनु हुँदैन है। है, म प्रार्थना छ, अरूको देखेर मान्छे दुःखी किन भएको थाहा छ? म हजुरहरूलाई भन्छु, अरूको दुःख सुख देखेर दुःखी हुन्छ भने अचम्म त यो पो छ त। जति पनि मान्छेहरू बढी दुःखी भएको छन् नि, कसैको खुसीमा अनुहारमा खुसी देख्न सक्दैन। के भएको होला? मान्छे जात भइयो त हजुर। अरूको अनुहारको खुसी देखेर अर्को दुःखी हुन्छ, अनि मान्छे जात भइयो त हामी, सोच्नुहोस् त है। अनि मरण, यति कुरा चाहिँ गर्भैमा आएको हुन्छ, लेखिएको हुन्छ भनेको छ। ल अब अर्को आयो हेर्नुहोस् है। म त बडा विचित्र, आज म यस्तो राम्रो, मलाई यति राम्रो लाग्यो, हेर्दै गएँ मैले चाणक्य नीति है एकछिन फुर्सदमा, अनि यही यसैमा लाइभ गर्छु भनेर आज बेजस्तो दिनै मैले रोकेर यसैमा गरेँ। अहो बत विचित्राणि चरितानि महात्मनां लक्ष्मीं तृणाय मन्यन्ते तद्भारेण नमन्ति वाच। महात्माहरूको चरित्र त विचित्रको हुन्छ अरे। महात्मा भनेको साधुहरूको, सज्जनहरूको, सन्तहरूको चरित्र चाहिँ बडा विचित्रको हुन्छ भनेको छ। बडा विचित्रको। सन्तहरूको चरित्र के हुन्छ? बडा विचित्रको हुन्छ। हेर्नुहोस्, कारण उनीहरू लक्ष्मीलाई तृण समान ठान्छ। किन चाहिँ विचित्रको रे त? उनीहरू त धन पैसालाई त घाँस सम्झिन्छन् नि, घाँस जस्तो। हामीलाई घाँसको कुनै मूल्य हुँदैन नि। तृण भनेको त्यान्द्रो, घाँसा त्यान्द्रो, घाँसा त्यान्द्रो जतिको नि मान्दैन धनलाई, हेर्नुहोस् त, तृण समान ठान्छन्। अनि लक्ष्मीको भारबाट उनीहरू नम्र भए हुन्छन्। भनेपछि पैसामा पनि बढी रमाउनु पर्ने रहेनछ हजुर। पैसा होइन भनेपछि महापुरुषहरूले त त्यसलाई तृण समान सम्झिँदो रहेछन्। जति आउँछ नि, जति कमाउँछ आफ्नो पुरुषार्थले, आफ्नो कर्मले, त्यसैमा आनन्दले मस्त हुने हजुर, रमाउने, ढुक्क भएर हिँड्ने, भगवानको नाम नछोड्ने, भगवानको स्मरण चाहिँ नछोड्ने, कति मजा आउँछ हेर्नुहोस् त हजुर। त्यसैले यहाँ भनेको छ, यस्य स्नेहो भयं तस्य स्नेहो दुःखस्य भाजनं स्नेहमूलानि दुःखानि त्यानि त्यक्त्वा वसते सुखम्। जसमाथि स्नेह हुन्छ हाम्रो, माया भनौँ न, बढी जसमा बढी स्नेह प्यार गरिरहेको हुन्छौँ नि, याद गर्नुभएको छ हजुरहरूमध्ये पनि कसैले आफ्नो छोरालाई गर्नुभयो होला, छोरीलाई माया गर्नुभएको होला, नातिलाई गर्नुहुन्छ होला, आफ्नो परिवारमा कोही आफ्नो कोही बुहारी कुलकुटुम्बमा होइन, कसैको माया हुनसक्छ, स्नेह हुनसक्छ। जोसँग बढी स्नेह छ त्यहीसँग बढी डर हुन्छ। याद गर्नुभएको छ? याद गर्नुभएको छ कि छैन? मैले हजुरहरूलाई सोधेको, जोसँग बढी हजुरहरूले स्नेह गर्नुहुन्छ नि त्यहीसँग बढी चाहिँ बडा डर लाग्छ। हेर्नुहोस्, डराउँछौँ हामी होइन, स्नेह गरेको मान्छेसँग बढी डर लाग्छ। किन त? त्यो रिसाउला, त्यो रिसाउला, त्यो फेरि मदेखि बेखुसी होला, त्यतापट्टि मात्रै ध्यान जान्छ। हेर्नुहोस्, यो संसारमा दुःख खुसी पारेर सकिन्छ हजुर?
यो संसारमा कसैलाई खुसी पार्न सकिँदैन। हेर्नुहोस्, उदाहरण भनौँ एउटा हजुरहरूलाई, संसारका मान्छेलाई केही गरे पनि सुखी गराउन सकिन्न रे। एकजना दुईजना चाहिँ बाबा छोरा रहेछन्। सुन्नुहोस् है, म उदाहरण बताउँछु संसारका मनुष्यलाई खुसी पार्न नसकिने कुरो। बाबा छोरा रहेछन्, घोडामा चढेर रहेछन् दुइटै बाबा छोरै घोडामा चढेछन्। हेर्नुहोस् है, घोडामा चढेर हिँड्न लाएर छन्, कतै हिँड्न लाएर छन्। अनि एउटा मान्छेले भेटेछ, हेर्नुहोस् है, एउटा मान्छेले भेटेछ। अनि भनेछन्, ओहो यी बाबु छोरा त कति काममा नलाग्ने, यति मोटा मोटा छन्, त्यो सानो दुब्लो पातलो घोडा छ, त्यो घोडामाथि बसेर के हिँडिरह होलान् भनेछ एउटाले भेटेर। हेर्नुहोस् है, सुनेछन् बाबा चाहिँले सुनेछन्। अनि होइन बाबु यस्तो सुनियो, अब यो एकजना मात्रै बसौँ घोडामा, दुईजना चाहिँ नबसौँ, अनि यस्तो कुरो सुनियो भनेपछि अनि बाबा चाहिँ घोडामा बसेछन्, छोरा चाहिँ ओर्लिएर घोडा डोराएछन्। हेर्नुहोस् है, घोडा डोराएछन् है, सुन्दै जानुहोस् है, बडा मजाको छ यो उदाहरण। अनि बाबा चाहिँ घोडा बसेछन्, अनि छोराले घोडा डोराउनु जाँदा अलि पर गएपछि अर्को भेटिएछ। यो बाबु कति निर्दयी, कति काममा नलाग्ने पटमूर्ख रहेछ, त्यत्रो मोटो छ एउटा घोडा दुब्लो छ, घोडामाथि बसेर हिँड्ने हो भनेर अर्कोले भनेछ। बाबुले सुनेछन्, होइन बाबु म त यो सुन्न सकिनँ, लोकले यसो भन्यो, समाजले यसो भन्यो, अब म चाहिँ ओर्लिन्छु, तिमी चाहिँ बस न घोडामाथि। छोरालाई है, छोरामालाई चाहिँ घोडामाथि राखेछन् बाबाले है, घोडामाथि राखेछन्। अनि अलि पर पुगेपछि फेरि अर्को भेटिएछ। हेर्नुहोस् है, अब संसारमा मान्छे कति छन् कति छन्, त्यो साध्य लाइन्छ त। हेर्नुहोस्, अर्को भेटिएछ। अर्को भेटेर उसले भनेछ, ए यो छोरो कति काममा नलाग्ने होइन, अब यत्रो बाबा बुढो भएको बालाई चाहिँ हिँडाएर आफू चाहिँ घोडामाथि बसेर त्यसरी सानाले हिँडिरहेछ, कति पटमूर्ख रहेछ यो छोरो भनेर अर्को समाजले, अर्को लोकले भनेछ। हेर्नुहोस् मान्छेले, ल भएन पिताजी, अब मैले यस्तो नराम्रो कुरो मैले सुन्नु पर्यो, अब म चाहिँ ओर्लेँ। अब होइन म पनि ओर्लेँ, हामी दुवैजना हिँडौँ बरु, त्यो सुनि साध्यै भएन समाजले, ए यसो भन्छ उसो भन्छ यसो भन्छ। आखिरी दुइटै ओर्ले हेर्नुहोस् त घोडाबाट ओर्लेर अब घोडा डोराउँदै बाबा छोरै हिँडे। हेर्नुहोस् है, अलि पर गएपछि फेरि अर्को भेटियो, फेरि भेटियो अर्को। हेर्नुहोस् है, अर्को भेटियो। अनि अर्को फेरि पनि के भन्न थाल्यो हेर्नुहोस् त, होइन त्यो दुईजना के पागल हुन् कि, पैदलै हिँड्नु थियो त बेकारमा त्यो घोडा किन डोराइरह होला, होइन पैदलै हिँड्नु थियो त त्यो घोडा डोराउनु पर्ने त प्रयोजन थिएन। हेर्नुहोस् के भएका होलान् यी दुईटा भनेर फेरि सुने। ल हेर्नु समाजको कुरो यही हो कि होइन ल भन्नुहोस् त। ए बस्यो घरमा भने घरमा बसी भन्छन्, हिँड्यो भन्यो भने हिँडी भन्छन्, पैसा कमायो भन्यो भने कमाई भन्छन्, नकमाएदेखि कमाइन भन्छन्, होइन ए राम्रो भयो भने यो असल रहेछ भन्छन्, एउटा न एउटा कुरामा खोट दिन्छन्। अर्कोमा नि के भन्छन्, केही गरे पनि यो समाजका मान्छेलाई खुसी गर्न र खुसी पारे प्रसन्न पार्छु भनेर यस्तातिर लाग्नुभयो भने कहिले टुङ्गिनेवाला छैन। एउटा न एउटा कुरो भनेकै हुन्छ, भनेरै छाड्छन्। हेर्नुहोस्, कसैले केही भन्यो भनेर पनि चित्त नदुखाउनुहोस् है। म हजुरहरूलाई यो कुरो भन्छु। समाजले त मलाई यसो भनिरहेछन्, उसले त्यसो भन्यो, उसले त्यसो भन्यो, आफू चाहिँ सत्मार्गमा हिँड्नुपर्छ, भगवान्को मार्गमा हिँड्नुपर्छ, भक्तिको मार्गमा। कसलाई चाहिँ बाँकी राखेर हजुर समाजले बाँकी राखे कसैलाई, कृष्णलाई मणिचोर दोख लाए, रामलाई पत्नीको दोख लाएर गर्भिणी सितै त्याग्नु पर्यो। हेर्नुहोस्, नचाहिँदा कुरा गरेर लोक समाजले भनेपछि सामान्य लौकिक मान्छेलाई बाँकी कसैले राख्ला हजुर? पैसा कमायो कमायो भन्छ, कमाएन भने कमाएन भन्छ, यसो गर भने चोरेर ल्यायो भन्छ, उसो गर भने उसो गर। साध्य भन्ने कुरो यो समाजमा छैन होला, छैन। हेर्नुहोस्, पढेर बस्यो भने हामीलाई पनि गाली गर्नुहुन्छ। हेर्नुहोस् है, हामी स्वाध्याय गरेर बस्छ, तिमीहरू कति पढेर ऋषि भयौ त भन्छन् हामीलाई। अहिलेसम्म पढेर ऋषि भयौ त कतिसम्म पढिरहेको छौ रे, हाम्रै आफ्नै आफन्तहरूले पनि भन्नुहुन्छ क्या। यस समय भनेर बुझ्नुहुन्न, एकछिन भनेर बुझ्दैनन् कसैले हजुर। अब के भनेर बुझाउने? स्वाध्याय गर्ने, आफ्नो समय खेर नफाल्ने, हर समय भगवानको जप गर्ने, हर समय भगवानको कीर्तन गर्ने, भगवानको कथामै समय बिताउने हो। हाम्रो यो चोला चाहिँ त्यसैको लागि हो। यो चोला उपकार गर्न भनिए श्रृङ्गारमा के छ र, हो नि त। यो अरूको लागि दिनुभएकै होइन भगवान्ले यो उपहार।
अरू गर्नको लागि मोज मस्ती रमाइलो खानपान डुलफिर ए आफन्तसँग गफ गाफ हाँसी मजाका लागि यो शरीर होइन, भोग जुनी होइन नि त यो त, यो भोग जुनी होइन, मानव जुनी है। परमार्थ प्राप्त गरेर भगवान्लाई चिन्नको लागि, मलाई चिनेर ममै मिलुन् भन्नका लागि दिनुभएको हो। अनि हामी चाहिँ भगवान्देखि बाहेक अरू अरू चिनिरहेछौँ, भगवान्लाई बिर्सिरहेछौँ। हेर्नुहोस्, अनि दुःख हुन्छ कि हुँदैन त? जुन कुरो बुझ्नुपर्ने हो त्यो कुरो बुझिएन भने। त्यसैले यहाँ अचम्म के भइदियो भन्दा यहाँ हेर्नुहोस् है, जसमाथि बढी स्नेह हुन्छ उसैमाथि भय हुन्छ, डर पनि त्यही माथि हुन्छ। स्नेह दुःखको भाजन, स्नेह नै दुःखको कारण हो हजुर। स्नेह, अतिशय स्नेह गर्नुहोस्, त्योभन्दा बढी दुःखहरू केही हुन्न। स्नेह दुःखको कारण हो, सबै दुःखको कारण हो स्नेह नै। यसकारण यसलाई त्यागेर सुखी हुनु नै उचित हो भनेको छ। हेर्नुहोस् है, अनागत विधाता च प्रत्युत्पन्नमतिस्तथा द्वावेतौ सुखमेधेते यद् भविष्य विनश्यति। आउने दुःखको लागि पहिलेदेखि उपाय सोचिराख्ने व्यक्ति र जसको बुद्धिमा विपत्ति आउन साथ उपाय सोच्छ त्यस्ता व्यक्ति सुखका साथ बस्छन् भनेको छ। हेर्नुहोस् है, आउने दुःखको लागि पनि पहिलादेखि नै उपाय गर्ने। हामीले के सोच्नुपर्छ भने ओहो भविष्यमा मेरो के दुःख आउँदैछ भन्ने कुरो त अलिकति केही न केही त झलक त पाइन्छ नि हजुर, पाइन्न? मैले यो कर्म गरिरहेको छु, यसले पछि गएर के हुन्छ, कस्तो हुन्छ, के हानि गर्छ मलाई, कुन बाटोमा टार्गेटमा असर गरिरहेको हुन्छ, यो त बडा ख्याल राख्नु पर्यो नि। आउने दुःखको लागि चाहिँ हामीले यही भने हो। हेर्नुहोस् है, अनि जसो विपत्ति आउन साथ उपाय सोध्छ त्यस्ता व्यक्ति चाहिँ के हुन्छ भन्दा सुख साथ अगाडि बढ्छन्। त्यस्ता व्यक्ति बढी सुखका साथ अगाडि बढ्छन्। भाग्यवश जे जे होला भनी सोच्ने व्यक्ति विनष्ट हुन्छन्। पुरुषार्थ चाहिँ गर्दैन हजुर है। अनि मलाई भाग्यले जे मिल्छ हो मिल्छ, ए यो कसले दुःख गर्नु, अहिलेको जमानामा नि यो दुःख गर्ने, म दुःख गरेर बस्छु र भाग्यले जे हुन्छ हुन्छ भनेर भाग्यको भर गरेर बस्ने मान्छेले सुख पाउला हजुर? ल भन्नुहोस् त, त्यो व्यक्ति सुखी होला त? भाग्यको छ रे भन्दैमा के हाम्रो नेपाली उखान छ नि, डोकामा दुध दिएर अडिन्छ र? अडिन्छ त। कर्मै नगरिकन एउटा कर्म, एउटा त लाइन त समाउनु पर्यो नि। के कर्ममा कुन चाहिँ लाइनमा जाँदा ठिक होला? हामीले जन्मेदेखिबाट अहिलेसम्म कतापट्टि रुचि राखेका छौँ होइन, त्यसैलाई जन्ममा बढी आफ्नो रुचि छ, आफ्नो होइन मन लागिरहेछ, त्यसमा चाहिँ हामीले के गरेर दत्त चित्त भएर हामी लागिराख्यौँ भने एक दुई फेरि असफल भइहाल्ला। ल कर्ममा पनि असफल भएर पनि चिन्ता नगर्ने, लागिरहने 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 लागिरहने, एक दिन न एक दिन के भइन्छ, सफलता प्राप्ति हुन्छ। यी कुराहरू बडा दिव्यसँग व्याख्या पो गरेको छ हजुर। हेर्नुहोस् त, यसै कारण यसलाई त्यागेर कि यस्ता व्यक्तिहरू सुखका साथ गर्छन्। रागी धर्मिणी धर्मिष्ठः पापे पापा समे समा राजा न मनुवर्तन्ते यथा राजा तथा प्रजा। राजा धर्मात्मा भए प्रजा पनि धर्मिष्ठ हुन्छन्। र यो पनि तात्विक कुरा छ है। मैले उसै लिएर आएकी होइन नि त आज चाणक्य नीति दर्पण। हेर्नुहोस् कति धेरै ज्ञान छ कि यसमा, धेरै ज्ञान पाइन्छ हजुर। यसको सुरुदेखि मैले अहिले 13 अध्यायको श्लोक सुरु गरेँ, अध्यायका है, 13 अध्याय हो चाणक्यको। राजा धर्मात्मा भयो भने प्रजा पनि धर्मिष्ठ हुन्छन्, पापी राजा भयो भने प्रजा पनि पापी भए हजुर, प्रजा पनि पापी हुन्छन्। अनि सम भएदेखि समै हुन्छन्। अनि कारण प्रजाहरू राजा अनुसार चल्छन्, जस्ता राजा छन् प्रजा उस्तै हुन्छन्। प्रजा हेर्ने बित्तिकै राजा चिनिन्छ, यो देशको राजा यस्तो खाले रहेछ भनेर प्रजाले नै छुट्याइदिन्छन् हजुर। बडा अद्भुत कुरा होइन र? सोच्नुहोस् त, कति अद्भुत कुराहरू छ। जीवन्तं मृतवन् मन्ये देहिनं धर्मवर्जितं मृतो धर्मेण संयुक्तो दीर्घजीवी न संशयः। धर्मरहित भएर बाँच्नु भनेको मरे समान हो। धर्मेण हीना पशुभिः समाना भनेको छ नि त। धर्मरहित भएर जो बाँच्छ भने त्यो मान्छे मरे समानको हो, बाँच्नुको अर्थै छैन। त्यो खलातीले सास फेरे झैँ भनेको छ अझ हेर्नुहोस् है, धर्मरहित व्यक्ति। धर्मात्मा पुरुष मृत्युपछि पनि दीर्घजीवी हुन्छन्।
जो धर्मात्मा व्यक्ति मर्छन् नि, उनको गुणगान पुस्तौँ पुस्ताले गाइरहेका हुन्छन्, गाउँछन्। हजुर, यस्ता कुराहरू कति ख्याल गर्नुपर्ने छ हेर्नुहोस् त। दीर्घजीवी हुन्छन् किनकि उसको कृति सदा अजर अमर रहन्छ। काम उसले ठुलो गरेको हुन्छ नि त धर्मात्माले, होइन, उसले काम ठुलो गरेको हुन्छ, त्यसरी अजर अमर हुन्छ। धर्मार्थ काम मोक्षाणां यस्यैकोऽपि न विद्यते अजागलस्तनस्यैव तस्य जन्म निरर्थकम्। जसमा धर्म, अर्थ, काम र मोक्ष, जसमा धर्म, अर्थ, काम र मोक्ष यीमध्ये केही पनि रहँदैन भने त्यसको जन्म बाख्राको गलाको तन झैँ। ल ए हजुर, के भनिदियो नीतिले यहाँ सुन्नुहोस् है। जसमा चाहिँ धर्म, अर्थ, काम, मोक्ष यीमध्ये एउटा पनि छैन भने त्यसको जन्म चाहिँ बाख्राको गलाको तन झैँ रे। बाख्राको गलामा तन भनेको चाहिँ हेर्नुहोस् है, तन चाहिँ निरर्थक बेकारको, त्यो जोन्निएको बाँसुको डल्लो जस्तो हो, कुनै अर्थ छैन, छैन नै हेर्नुहोस्। त्यो जन्म नै बेकार निरर्थक भनिदियो नि त यहाँ त नीतिले भनेन। दह्यमाना सुतीव्रेण नीचा परयशोऽग्निना अशक्तास्तत्पदं गन्तुं ततो निन्दां प्रकुर्वते। दुर्जन अर्काको कीर्तिरूपी दुस्सह अग्निले जलेर पनि जब उनीहरूको पदमा पुग्न सक्दैन तब त्यो उनीहरूको निन्दा गर्न थाल्छ। हेर्नुहोस्, दुर्जनको स्वभाव कस्तो हुन्छ भने नि, अर्काको कीर्ति, अर्काको राम्रो कर्म, अर्काको यश हैन देखेपछि भित्र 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 जलिरहेको हुन्छ। दुर्जन रुईमा आगो लाग्छ नि, त्यो कपासमा आगो लागे के हुन्छ थाहा छ? भित्र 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 डढेर भुतु तुतु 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 गरेर धुवाइरहेको हुन्छ। बाहिर बाहिर चाहिँ उस्तै हुन्छ, राम्रो देखिया हुन्छ, भित्र चाहिँ डढिकन ऊ सकिसकेको हुन्छ। दुष्ट चाहिँ यस्तो हुन्छ अरे, अर्काको कीर्ति, अर्काको चाहिँ के त दुष्टले जलेर अनि त्यो पदमा ऊ पुग्न सक्दैन, अनि उनीहरूको निन्दा पनि गर्न थाल्छ। अनि उसले चाहिँ अनि के गर्छ, आफू गर्न सक्दैन, अनि नसकेपछि अनि तिनै ती राम्रा कर्म गर्नेहरूको निन्दा पनि गर्दै हिँड्छ, कुरा काट्दै हिँड्छ दुर्जनले चाहिँ, नसकेर, फेरि आफूले गर्न नसकेर है यी कुरा। कति राम्रा कुराहरू हजुर, बडा यो नीतिका कुराहरू त अद्भुत छन् नि, बुझ्दै जानुहोस् है, कोही नछुटौँ है, सबैजना जोड्यौँ त ल, सबजना जोड्यौँ। बन्धाय विषयासङ्गो मुक्तै निर्विषयं मनः मन एव मनुष्याणां कारणं बन्धमोक्षयोः। विषयमा आसक्त भएको मन बन्धनको र विषयरहित मन मुक्तिको कारण हुन्छ। विषयमा आसक्त भएको मन बन्धन हो र विषयबाट रहित मन चाहिँ मुक्तिको कारण हो। यही मन विषयतर्फ संसारतर्फ अडायौँ भनेदेखि बन्धन भयो। यही मन चाहिँ भगवानमा, परमार्थमा हैन, सत्सङ्गमा, मठ मन्दिरमा, परोपकारमा, सेवामा लगायौँ भने यही मन मुक्तिको कारण हुन्छ। कारण मनै रहेछ हजुर। यो मनलाई कहाँ लगाउने भनेर नै यी शास्त्रहरू बनेका हुन्। यी शास्त्रको लक्ष्य के हो भने मनलाई ठिक ठाउँमा लगाउनका लागि बनेका शास्त्रहरू। बुझ्नुभयो हजुरहरूले? यस्ता अद्भुत कथाहरू छन्। यो चाहिँ नीतिका कुरा है हजुर। म भ्याए जति म अहिले बताउँछु, नभ्याए भोलि पनि म लिएर आउँछु। देहाभिमानी गलिते ज्ञानिने ज्ञानेन परमात्मनि यत्र यत्र मनो याति तत्र तत्र समाधय।